दर्शकवृन्दहरू, भूपेन्द्रले अन्जानमै आफ्नो भाइ भीमको टाउको फुटाइदिएपछि मामला एकदमै गम्भीर बन्न पुगेको छ। यता शङ्कर र छिमेकी मिलेर यही मौकामा भीमलाई भड्काएर भूपेन्द्रलाई जेल पठाउने योजना बुनिरहेका छन्। शङ्कर जसरी भए पनि आफ्नो बदला भूपेन्द्रसँग लिन चाहन्छ। उता भुन्टी भने उनकै भीमलाई हस्पिटलमा स्याहार सुसार गर्न बसिरहेका हुन्छन्। भीमलाई भुन्टीले उसको अवस्थाको बारेमा सोद्धा झन् किन झर्कँदै झर्कँदै बोलेको, चुप लागेर बस्न सक्नुहुन्न भनेर कराउँछ। अनि भुन्टीले पनि बल्ल तल्ल आफ्नो बिरामी भेट्न पाइएको छ, सोधखोज गर्नु परेन र के छ कस्तो छ भन्छन्। त्यसै समय भूपेन्द्रले भाइको लागि तागतिलो सुप ल्याइदिन्छ। तर भीम भने रिसले खानै मान्दैन। तर भुन्टीलाई भने कसले रोक्न सक्ने, जबरजस्ती भए पनि भीमलाई सुप खुवाउन थाल्छिन्। यो देखेर भीमले रिसाएर आफै धामी आफै बोक्सी भन्न पनि भ्याउँछ। भुन्टीले पनि हाँस्दै भन्नुस् भन्नुस् जे भने पनि हुन्छ, आखिर तपाईँकै भाउजू हो के रे। भुन्टीले भीमलाई धेरै सम्झाउँछिन् कि आफ्नो दाजुभाइ यसरी झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ, खुब छिमेकी छिमेकी भनेर उफ्रनुहुन्थ्यो नि, खोइ यस्तो अवस्थामा एकपटक भेट्न आयो तपाईँलाई, आखिरमा दाजु भाउजू नै चाहियो होइन भन्दै भीमलाई सम्झाउन थाल्छिन्। यता छिमेकीलाई भने भीमलाई भूपेन्द्र विरुद्ध उचाल्न नपाएर खप्नु खानु भएको छैन। त्यसैले ऊ हतार हतार हस्पिटलमा आउँछ। भूपेन्द्र नभएको मौका पारेर भुन्टीको आँखा छलेर सुटुक्क कोठामा छिर्छ। यसरी चुप लागेर बस्न हुँदैन, तिमी भूपेन्द्रले तिमीलाई यसरी घाइते बनाएर ठिक गरेन, त्यसैले तिमीले भूपेन्द्र विरुद्ध चाँडोभन्दा चाँडो प्रहरीमा उजुरी दिनुपर्छ भन्दै उचाल्न थाल्छ। भीमले पनि अहिले आफ्नो यस्तो हालत भएर केही सोच्न सकेको छैन भन्छ। तर छिमेकीले भने ढिला नगर है, त्यसलाई तिमीले चाँडो सजाय दिएनौ भने भोलि गएर झन हेप्न थाल्छ, यसरी भाइलाई कुट्न पाइन्छ भन्दै भएको नभएको कुरा गर्छ अनि त्यहाँबाट निस्कन्छ। त्यसै बेला उनलाई भुन्टीले देख्छिन्। भुन्टीले थाहा पाइहाल्छिन् कि यो मान्छे दाजुभाइ विरुद्ध आगो लगाउनलाई नै केही षड्यन्त्र बुनेर आएको छ भनेर सोच्दै भुन्टीले गएर त्यसको बाटो छेक्छन्। भुन्टीले मारी थर्काउन थाल्छिन्। अझै त्यो छिमेकी त ठुलो ठुलो कुरा गर्न थाल्छ, तिमीहरू लोग्ने स्वास्नी मिलेर यसरी मरसन्न भएर भाइलाई कुट्ने भन्दै आरोप लगाउँछ। त्यसपछि भुन्टीले पनि आइन्दा दाजुभाइको विरुद्ध झगडा पार्ने कोसिस गरिस् भने म नि तेरो बुढी र तेरो बिचमा झगडा पारिदिन्छु अनि थाहा पाउँछस् कि घर झगडा हुँदा कतिको टेन्सन हुन्छ भनेर। पछि त्यो छिमेकी पनि डराउन थाल्छ र माफी माग्दै अबदेखि भीम र भूपेन्द्रको बिचमा कहिल्यै पनि म नआउने र आफ्नो बुढीलाई पनि केही नभनिदिन भुन्टीलाई आग्रह गर्छ। दर्शकवृन्दहरू, यता बालकुमारी भने भीमसँग कुरा गर्न छटपटिएकी छिन्। त्यसैले उनले भीमसँग कुरा गर्न भूमिकालाई फोन गर्छिन्। तर यता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मस्त छिन्। त्यसैले उनलाई आमाको फोन उठाउन पनि झन्झट लागेर आउँछ। तर उनलाई फोन आएको आएकै गरेपछि फोन उठाउन बाध्य हुन्छन्। तर बालकुमारीले एकचोटि हस्पिटलमा गएर भीमसँग कुरा गराउन आग्रह गर्छिन्। तर भूमिकाले भने बहाना बनाउँदै मलाई भूपेन्द्र दाईले घरमा नै बसेर पढ, हस्पिटलमा आउन पर्दैन भनेर भन्नुभएको छ। यदि म हस्पिटल गएँ भने मलाई धेरै गाली गर्नुहुन्छ भन्दै आफू हस्पिटल जान नसक्ने आफ्नो आमालाई बताउँछिन्। दर्शकवृन्दहरू, हजुरहरूलाई यो भुन्टी भाग 252 को रिभ्यू हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया हजुरहरूले दिँदै गर्नुहोला होइन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। ताकि यो हजुरहरूले यस्तै यस्तै रिभ्यू अनि रियाक्सन भिडियोहरू हेर्नको लागि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हुन्छ, अर्को भागमा भेटौँला। आजको लागि चाहिँ ओके, बाई।